सङ्घीय सांसद, प्रदेश सांसद, नगर कार्यपालिकाका उपप्रमुख र हाम्रा अग्रज प्याप्सनका मित्रहरूले पनि धेरै कुराहरू र उहाँले राखेका समस्याहरूलाई सम्बोधन गर्ने कुराहरू मात्रै राखेर हुँदैन। त्यो प्रतिनिधि सभा, प्रदेश सभा र नगर कार्यपालिकामा यी कुराहरू उठ्नु पनि पर्छ र त्यहाँनिर एउटा बहस चल्नु पनि पर्छ। र आज यो निजी विद्यालय एउटा चिया खाने थलोमा एउटा गफ गर्ने एउटा माध्यम पनि बनिरहेको छ। खालि त्यहाँ विरोधका कुराहरू गर्ने, नकारात्मक कुराहरू गर्ने होइन, र खालि विरोधका कुराहरू गर्ने एउटा थलोको रूपमा पनि लिएको छ। यस्ता कुराहरूबाट सबैजना सचेत हुनुपर्छ र एउटा बौद्धिक सर्कलले चलाएको एउटा यो बिजनेस मात्रै होइन, व्यापार मात्रै होइन, एउटा बौद्धिक सर्कलको बिजनेस हो। यहाँबाट बौद्धिक जमातहरूको उत्पादन भइरहेको छ। भले हामी यहाँ थोरै उपस्थिति छौँ, हामी अहिले लगभग हाम्रो 60-65 जनाको हाराहारीमा हामी सदस्य विद्यालयहरू छौँ। 60-65 जना संस्थापकज्यूहरूले कमसेकम पनि यहाँ 500-500को दरले पनि गर्दाखेरि उहाँले 40-45 हजार विद्यार्थीहरूको प्रतिनिधित्व गरेर आउनुभएको छ। उहाँले हजारौँलाई रोजगारी दिने एउटा प्रतिनिधिको रूपमा यहाँ आउनुभएको छ। त्यस कारणले एउटा यसलाई मजाकको रूपमा राज्यले हेरिरहेको छ। निजी विद्यालय, निजी विद्यालय हरेक ठाउँ हरेक क्षेत्रमा निजी विद्यालयलाई एउटा अपहेलना र दोस्रो दर्जाको एउटा शिक्षा क्षेत्र, शिक्षामा दोस्रो दर्जाको एउटा थलोको रूपमा राज्यले लिइरहेको छ। र हिजोको अवस्थामा निजी विद्यालय नभइरहेको अवस्थामा यहाँका विद्यार्थी भाइ बहिनीहरू, साना साना विद्यार्थी भाइ बहिनीहरू पनि नैनीताल, देहरादुन, इन्डिया लगायत विभिन्न इन्डियाका धेरै ठाउँहरूमा गएर पढ्थे, लाखौँ रुपियाँ त्यो पैसाहरू जान्थ्यो। अहिले त्यो क्रम जस्ट अहिले निजी विद्यालयले रोकेको छ। अहिले तपाईँ हेर्नु 99% विद्यार्थीहरू अहिले उतातिरबाट जम्मै फर्किसकेका छन्। 1-8% अलि आफ्ना बसाइका प्रक्रियाहरू नमिलेर त्यो विद्यार्थीहरू विदेशिएका होलान्। तल म 10 क्लासदेखि मुनिको कुरा गरिरहेको छु र 11 र 12 क्लास प्लस 2मा तपाईँहरू अहिले लाखौँ लाख विद्यार्थीहरू, हामीलाई लगभग 3 लाखदेखि 4 लाख विद्यार्थीहरू प्लस 2मा पास हुन्, त्यसमा आधी विद्यार्थीहरू अहिले विदेश पलायन भइरहेको छ। यो शिक्षा क्षेत्रको सही नीति नभएको कारणले गर्दाखेरि। त्यस कारणले शिक्षा क्षेत्रमा जुन अब यो उहाँहरूले भनिसक्नु भएको छ सबैले होइन, खुला प्रतिस्पर्धाबाट हामीले विद्यार्थीहरू उत्पादन गरिरहेका छौँ। हामीले जबरजस्ती रूपमा अभिभावकलाई हामीले हाम्रो विद्यालयमा विद्यार्थीलाई प्रवेश गराएका छैनौँ। उहाँहरू एउटा गुणस्तर खोज्दै, संस्कार खोज्दै, राम्रो व्यवस्थापन खोज्दै भौतारिँदै हाम्रो विद्यालयमा आउनुभएको छ। त्यो किसिमको हामीले वातावरण सिर्जना गरेका छौँ, त्यो किसिमको हामीले व्यवहार गरेका छौँ र हाम्रो विद्यालय अहिलेसम्म टिकिरहेको छ। यसमा राज्यको कुनै लगानी छैन, कुनै समुदायको लगानी छैन। अभिभावकहरूको एउटा फीबाट चलेको एउटा विशुद्ध शुल्क लिएर हामीले चलेका छौँ। त्यो शुल्कबाट पनि राज्यलाई हामीले कर तिर्नुपर्छ र पनि हामीले राज्यबाट अपहेलित हुनु परेको छ। त्यस कारणले तपाईँहरूलाई के भन्न चाहन्छु भने यो लाखौँ लाख विद्यार्थीहरू विदेश पलायन रहेको विद्यार्थी अवस्थामा तपाईँहरू सबैजनाले निजी विद्यालयलाई एउटा हेर्ने दृष्टिकोणमा परिवर्तन गरी राज्यको अहिले शिक्षा नीतिमा ठुलो बहस भइरहेको छ। सडकमा पनि मैले अस्ति बहसदेखि ठुल्ठुला प्रधानमन्त्रीदेखि लिएर सबै प्रबुद्ध वर्गहरूको बहस थियो। मध्य प्रदेशमा पनि भर्खरै अस्ति बहस थियो। त्यो बहस कार्यक्रममा यो अहिलेको यो नीतिको कार्यक्रममा हाम्रो मध्य प्रदेशबाट लाग्छ मलाई गणेश शाह सर जानुभएको थियो होला, मध्य प्रदेशको सचिव, उहाँले त्यहाँ आफ्नो कुराहरू निजी विद्यालयका समस्याहरू पनि राख्नु भएको थियो होइन। त्यस कारणले निजी विद्यालयका कुराहरू राम्रा राम्रा पक्षहरूलाई पनि राज्यले लिन सक्नुपर्छ। विदेशबाट विदेश अहिले तपाईँहरूको प्लस 2 पछिको ब्याचलर लेभलको पढाइ नेपालमा अहिले एकदमै धरातल अवस्थामा पुगिसकेको छ। तपाईँहरू काठमाडौँमा कलेजहरू गएर हेर्नुहोस्, म विद्यार्थी छैन अहिले पढाउनको लागि। राम्रा राम्रा कलेजहरूमा ब्याचलर लेभलमा, मास्टर डिग्री लेभलमा विद्यार्थीहरू छैनन्। प्लस 2 पढ्ने विदेश जाने, प्लस 2 पढ्ने विदेश जाने, राम्रा खालका एउटा जुन मेन पावर हुन्छ भोलिका यो देश चलाउने, राज्य हाँक्ने खालका एउटा प्रबुद्ध वर्गहरू अहिले बिस्तारै बिस्तारै विस्थापित भइरहेको छ र जनसङ्ख्याको पनि यहाँ कमी भइरहेको छ। अहिले कुन वक्ताले हाम्रो मित्रले उठाउनु भएको थियो, वास्तवमा अब यही क्रम बढ्दै जाने भनेदेखि हामीले भोलि बच्चा पढाउने बच्चा पनि यहाँ हामीले भेट्ने अवस्था छैन, किन उनीहरू सबै विदेश पलायन भइरहेछन्, उनीहरूको घरबार सबै उतै हुने देखिरहेको छौँ हामीले समाजमा। जो विदेश गएको छ, युरोप, अमेरिका, क्यानाडा, यो अलिक विकसित मुलुकहरूमा जो पलायन भइरहेको छ उनीहरू फर्केर आएको मैले एकाध मात्रै देखाएको छु, हजारौँमा एकाध।
सयमा पनि हजारौँमा एक हात मात्रै फर्किरहेको अवस्था देखाएको छौँ। त्यस कारणले राज्यले यसमा गम्भीर रूपमा हेर्नुपर्छ र निजी विद्यालयलाई पनि एउटा स्थान दिनुपर्छ र जुनसुकै स्तरबाट जुनसुकै ठाउँबाट आएको भए पनि एउटा स्वच्छ प्रतिस्पर्धा भएर जुनसुकै नागरिकको जुनसुकै ठाउँमा जुनसुकै विद्यालयमा पढेको विद्यार्थी भए पनि अपहेलित हुनु भएन र सबै ठाउँमा उसले प्रतिस्पर्धा गर्ने मौका पाउनुपर्छ। यसमा तपाईँहरूले पत्रकारज्यूहरूले पनि, यहाँ मान्यज्यूहरूले पनि र नगरपालिकाको प्रतिनिधिहरूले पनि यसमा जोरदार रूपमा उहाँहरूले आवाज उठाउनु हुनेछ भन्ने पनि मैले विश्वास लिएको छु। र यो अब धेरै कुराहरू आइसकेको छ। अब हाम्रो प्रबुद्ध वर्गहरूले, केन्द्रीय प्याप्सनका उपाध्यक्षहरूले पनि धेरै कुराहरू राखिसक्नु भएको छ। म अब धेरै कुरा पनि राख्न चाहदिनँ। हाम्रो अब समय पनि धेरै बितिसकेको छ। र अन्त्यमा तपाईँहरूले जुन यो प्याप्सन महोत्तरीको यो 9 जिल्ला अधिवेशनमा तपाईँहरू आइदिनु भयो, यस्तो यो जाडो मौसम थियो हिजोसम्म, आज हाम्रो यो प्याप्सनको अधिवेशन भएपछि बिहानैदेखि घाम लाग्यो 7 बजीदेखि। यो यसमा पनि हामी एकदम खुसी छौँ। यो पनि एउटा हामीलाई प्रकृतिले पनि साथ दियो आजको विषयमा। हामी यो विषयमा हिजो अलिक गम्भीर छौँ, यो यस्तो अवस्थामा हामी र्याली पनि कसरी निकाल्ने भनेर, तर बिहानैदेखि एकदम मौसमले पनि हामीलाई एकदमै साथ दिएको छ र यो साथ दिँदा दिँदै पनि तपाईँहरूले पनि हामीलाई यो कार्यक्रमसम्म आइपुगेर साथ दिनुभयो र यो कार्यक्रमलाई यहाँ उपस्थिति भएर साथ जनाउनु हुने प्रमुख अतिथि, विशिष्ट अतिथि, हाम्रा केन्द्रीय प्याप्सनका सरहरू, प्रदेशका सरहरू र महोत्तरी जिल्लाबाट आउनुभएका सम्पूर्ण विद्यालयका संस्थापक प्रिन्सिपलज्यूहरू, पत्रकार मित्रहरू र अन्य विभिन्न निकायबाट आउनुभएका सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै यो